राष्ट्रिय टिमका सम्पूर्ण पुरुष टिमका सम्पूर्ण खेलाडीहरूलाई म आफ्नो उत्कृष्ट प्रदर्शनका निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई विश्वास छ तपाईँले यसभन्दा अगाडि पनि आफूलाई प्रुफ गरिसक्नु भएको छ।
टिममा पनि हाम्रा अनुभवी खेलाडीहरू समेटिएका हामीले टिम पाएका छौँ र म विशेष गरेर एन्फाको तर्फबाट सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको तर्फबाट यो टिमलाई विजयको निम्ति हार्दिक शुभकामना दिन चाहन्छु।
अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार सिंगापुरसँग मैत्रीपूर्ण खेल र एसियन कप छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीलाई बिदाई गरेको छ। टोली आजै नेपालबाट प्रस्थान गरेर मलेसिया ट्रान्जिट हुँदै भोलि सिंगापुर पुग्नेछ। नवनियुक्त मुख्य प्रशिक्षक म्याट रोसको लागि सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेल पहिलो जिम्मेवारी हुनेछ। नेपालले चैत 8 गते सिंगापुरसँग खेल्ने तालिका छ। लगत्तै 12 गते एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्ध खेल्नेछन्। 23 सदस्यीय टोली बनाउँदा केही खेलाडी छुटे पनि राम्रो नतिजा आउनेमा आफू विश्वस्त रहेको मुख्य प्रशिक्षक रोसको भनाइ छ।
I'm ecstatic with the team. I heard lots of things before I took over the national team position, but the attitude and the commitment and the professionalism of the players has been outstanding. I've had no issues with nothing disciplinary, nothing, no attitude problems. The players have been fantastic, trained really hard, 100% effort, 100% commitment. We've had lots of positive team meetings in here, talking tactics, talking about how we're going to play in the upcoming two matches.
कप्तान किरण चेम्जोङले नयाँ प्रशिक्षकको शैलीमा खासै परिवर्तन नभए पनि टोलीमा आएको सुधार आगामी खेलमा देख्न पाइने बताए। छनौट खेल दशरथ रङ्गशालामा खेल्न नपाएको प्रति उनले दुःख व्यक्त गरे। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष समेत दशरथ रङ्गशालामा खेल्ने वातावरण मिलाइदिन आग्रह गरेको कप्तान चेम्जोङले बताए।
अभियसली दुःख लाग्छ। एभ्री इयर, लास्ट इयर पनि मोस्ट अफ the match हामीले अवे म्याच खेल्नु पाउँदा दुःख लागेको थियो। अनि यो म्याचको लागि पनि I try my best होइन। मैले इभन सम्माननीय प्रधानमन्त्रीज्यूसँग गएर कुरा पनि गरेँ, एट the एन्डबाट खेल्नु पाएन, फेरि मलाई दुःख लागेको छ। बट स्प्लिट भएको छ यो म्याच। म मलेसियाको हाम्रो अवे म्याच चाहिँ आई विस हामी होममै खेल्नु पाउँछौँ भन्ने मलाई विश्वास लागेको छ। बाँकी रेस्ट अफ म्याच चाहिँ हाम्रो होममै खेल्नु पाइन्छ भन्ने मलाई विश्वास छ यो इयर।
नेपालले अफगानिस्तानसँग पछिल्लो पटक मैत्रीपूर्ण खेल खेलेको थियो, जहाँ नेपाल 2-0 को जित निकाल्न सफल भएको थियो। एएफसी एसियन कप छनौटमा नेपाल ग्रुप एफमा मलेसिया, भियतनाम र लाओससँग रहेको छ। क्यामेरा पर्सन निरनराज बानाको साथमा राजेश श्रेष्ठ, एपी वान।